आजको संसदको लाइभ बन्द गरियो। यो सुनियोजित हो भन्ने हाम्रो आशंका छ र हामीले महासचिव र सभामुखसँग कुरा गर्ने भनेर प्रमुख सचेतकहरूले कुरा गरिरहनु भएको छ भित्र अहिले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
उहाँहरू जसरी नै संसद चलाउनुपर्छ भनेर हामीले भनिराखेको कुरा हाम्रो पार्टीका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले केपी ओलीसँग टेलिफोन वार्ता गरेको तपाईहरूलाई मिडियामा कभरेज गरि नै सक्नुभयो। हामी चाहन्थ्यौँ हिजो नै सर्वदलीय बैठक गर्नुपर्दथ्यो। हामीले विद्युत प्राधिकरणको विषय जे उठायौँ त्योभन्दा गम्भीर जटिल परिस्थिति चाहिँ तीनकुने घटना पछाडि अगाडि आएको छ। त्यसो हुँदा हिजो सर्वदलीय बैठक बसेर आज प्रधानमन्त्रीले संसदमा आएर यी सबै घटनाक्रमका बारेमा देशलाई अपील गर्ने, गणतन्त्रवादीहरूलाई एकताबद्ध बनाउने र यो व्यवस्थाका बारेमा विश्वास आर्जन गर्ने एउटा ठूलो अवसर थियो। यो यति ठूलो कुरा संसदमा आएर नगरेर प्रधानमन्त्री कहाँ अल्मलिराख्नु भएको छ? यसले के देखाउँछ भने यो व्यवस्थालाई रक्षा गर्नका निमित्त, यो व्यवस्थालाई सुदृढ गरेर लैजानका निमित्त, विधि मूल्य मान्यतालाई सुदृढ गरेर अगाडि लैजानका लागि प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न र यो अराजकता, व्यथिति, उच्छृङ्खलतालाई थप मलजल गर्ने काम गरिराख्नु भएको छ। त्यसकारण हामीले के भन्यौँ भने प्रधानमन्त्री आउनु पर्यो, अझै केही घण्टा कुर्नका लागि हामी तयार छौँ। प्रधानमन्त्री आउँदा साथ हाम्रो कुनै अवरोध हुँदैन र प्रधानमन्त्रीले यी सबै पछिल्ला जे अराजकता, उच्छृङ्खलता र व्यवस्थाका विरुद्धमा जे प्रकारका लुटपाटहरू मचाइयो, मान्छेहरूलाई थुनेर आगो लाएर हत्या गर्ने जे स्थिति सृजना भयो, यी सबैका बारेमा प्रधानमन्त्री त आज हामीले नबोलाए नै आउनु पर्थ्यो, आउनु भएन। त्यसकारण त्यही कुरा हामीले भित्र सभामुख र सत्तापक्षलाई पनि भन्यौँ र संसदमा पनि त्यही कुरा भन्यौँ र भित्र सबैले लाइभ हेर्न पाउनु भएको छैन, लाइभ काटियो। हामीभन्दा ज्यादा उग्र भएर सबै टेबुल ठटाएर उग्रता सत्तापक्षले बढी देखायो। म तपाईँहरू मार्फत सम्पूर्ण रूपमा सबै नेपालीहरूलाई भन्न चाहन्छु कि आजको संसदको लाइभ काटियो, त्यहाँ हाम्रो एउटा गम्भीर आशंका छ र भित्र उस्तै भएदेखि सत्तापक्षका मान्यजीहरू त हामी प्रतिपक्षकालाई भौतिक रूपमा हमला गर्ने, झम्टिने प्रकारका उहाँहरूका गतिविधि र क्रियाकलाप थियो। त्यो देखेरै सभामुख पछाडि हटेर जसरी नै रुलिङ गर्ने भनेर आएको सभामुख उहाँहरू फर्केर अहिले स्थगित गर्नुभएको छ। त्यसैले सत्तापक्ष र प्रधानमन्त्री चाहिँ असहिष्णु, गैर जिम्मेवार र यी सबै कुराहरूका प्रति संवेदनशील हुनुहुन्न।
तपाईँहरूलाई झम्टिन त सक्नुहुन्न, युद्ध लडेर आउनु भएको।
यो झन बढी जटिलता बढेर गयो भन्ने हाम्रो बुझाइ छ। हेरौँ, हामी अब यसका लागि अझै प्रयत्न गर्छौँ, हामी गम्भीर भएर पहल लिनका लागि लागिपर्छौँ।
सुन्नु,
पीएमले चाहिँ हामी जवाब दिन्छौँ भनिसक्नु भएको अवस्थामा तपाईँहरूले किन फेरि गर्नु?
प्रधानमन्त्रीले त भोलि आएर म संसदमा जवाब दिन तयार छु भनेर भन्नुभएको छ नि,
फेरि आजलाई गृहमन्त्री।
मैले अघि नै भने नि, हामीले जवाफ नमागेको भए पनि प्रधानमन्त्री त आज आएर उभिएर जवाफ दिनुपर्ने हो नि, होइन?
तपाईँहरूलाई किन आजै
तीनकुने घटना पछाडि यो त स्वतः सिद्ध कुरा छ नि।
त्यसमा त गृहमन्त्रीले आएर जवाब दिने भनिरहनु भएको छ।
यो त होइन, यति ठूलो कुरा छ, यति धेरै संवेदनशील कुरा छ, स्वतः सिद्ध कुरा के छ भने हामीले नमागे पनि आज सरकारले आएर सिँगै नेपाललाई आश्वस्त बनाउने गरी सरकार कसरी जाँदैछ, व्यवस्थाका विरुद्ध यहाँ त हत्या गरिएको छ, लुटपाट मचाइएको छ, वितण्डा मचाइएको छ, यी सबै कुरामा नेपाली जनतालाई चाहिँ शान्ति, सुव्यवस्था, सुरक्षा, अमन चैन कसरी कायम गर्छौँ भन्ने कुराको अपील प्रधानमन्त्रीले गर्नुपर्ने होइन, मन्त्रीहरूले मात्रै गरेर हुने कुरा छ यो। त्यसैले यसले के देखाउँछ भने संसदलाई उहाँले कुनै रेस्पोन्स गर्नुभएको छैन। यो हामीले लगाएको आरोप मात्रै होइन, यी जम्मै घटनाक्रमले पुष्टि गरेको छ। हामीले खालि भनेको कुरा प्रधानमन्त्रीले यसका बारेमा चाहिँ सिँगै व्यवस्थाका प्रति अनास्था पैदा जे गरिराखेको छ, वितण्डता मचाइएको छ, यसलाई रोक्नका लागि अपील गर्नु पर्यो भनेर भन्दा भन्दै यति गम्भीर र संवेदनशील काम नगरेर प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ? ल देश बाहिर भए एउटा कुरा हो, देश बाहिर भए नि देशमा आउनु पर्दथ्यो, तर उहाँ त यहीँ हुनुहुन्छ, बालुवाटारमै हुनुहुन्छ, खुद्रा मसिना काममा अल्मलिनु भएको छ। यति ठूलो संवेदनशील महत्वको कुरा नगर्ने भनेपछि यसले के देखाउँछ भने प्रधानमन्त्री देश जगतका प्रति, व्यवस्थाका प्रति गम्भीर हुनुहुन्न भन्ने कुराको चाहिँ यसले पुष्टि गर्दछ। हामी त्यही भनिराखेका छौँ।
अब संसद चल्न नदिने यति बेला।
प्रधानमन्त्री आउनु पर्यो, अझै समय छ, अझै आउँदा पनि हुन्छ। सिंहदरबार र बालुवाटारबाट यहाँ आउनका लागि 25 मिनटको समय हो प्रधानमन्त्रीलाई। हामी घण्टा कुर्नका लागि तयार छौँ। प्रधानमन्त्री आउने, जवाब दिने, हामी सुन्नका लागि तयार छौँ र यो सबै जे वितण्डताहरू, जे अराजकताहरू भएका छन्, यसलाई कन्ट्रोल गर्नुपर्छ। धन्यवाद।